घाम लागेको बेलामा बादल लागे जसरी वीरेन्द्रनगरको आकाश ढपक्कै ढाकिन्छ कालो धुवाँले। अनि प्रत्येक नागरिकहरूको झ्यालबाट भित्र छिरेर घरमा बसिसक्नु छैन, यस्तो अवस्था छ।
खास भन्ने हो भने त राज्य नै छैन जस्तो लाग्छ कि यो बाटो मुख्यमन्त्री मर्निङ वाक गरेर हिँडेको पनि म सधैँ देखिरहन्छु। मेयर साहबको गाडी पनि यही बाटो हिँड्छ, तर उहाँहरूलाई चाहिँ यतातिर धुवाँ देख्नुभयो भने यता फर्केर हिँड्नुहुन्छ, मैले देखिरहेको छु।
यो प्लान्टका विषयमा कुरा गरिरहेको छु क्या मैले।
प्लान्टको लागि नै 3 महिना एग्रिमेन्ट भएको अब लेटर चाहिँ छैन, तर मौखिक रूपमा मौखिक कुरा चाहिँ सबैसँग चाहिँ कुरा भएको छ।
छ लेटर? मौखिक कुरा भयो? मौखिक कुरा गरेर त भएन नि त।
यसलाई जति सकिन्छ छिटो त्यो त्यहाँबाट तुरन्त हटाउनुपर्छ। यो अलिक सहरको चाहिँ जुन द्वार छ हैन, बजारको मेन बजारको मुख्य द्वारमै चाहिँ बस पार्कको छेउमा त्यसले अलिकति प्रदूषण मात्र होइन, हेर्दाखेरि पनि त्यो राम्रो देखिएन।
ठेकेदार कम्पनीले आज होइन वर्षौँ अगाडिदेखि निश्चित काम सम्पन्न गर्नका लागि मात्रै भनेर त्यहाँनिर प्लान्ट सञ्चालन गरेको थियो र त्यो प्लान्ट वर्षौँ बितिसक्यो, अहिलेसम्म हटेको छैन।
स्वास्थ्यहरूमा अब हामीलाई त खोकी चाहिँ लागिराखेको छ, अब त्योभन्दा अन्य असरहरू देखिएको छैन। अब बिस्तारै देखिँदै जाने यो रफ्तार रूपमा चलिरहेपछि।
नै यो प्लान्ट अहिले चलिरहेको नि, यो धुलो धुवाँ उडिरहेछ नि, यो अहिले हजुरले गरिरहनु भएको छ नि, यसको कागज छ कि छैन?
यो कागज बनाउँछु भनेपछि त्यो
नै छोड्दैन। अहिले तपाईँसँग छ कि छैन?
अहिले त सरसँग छ। अहिले इन्जिनियर सरसँग छ।
को सरसँग? इन्जिनियर सरसँग छ। यहाँ छ कि छैन?
अहिले यहाँ छैन सायद।
यहाँ छैन भने बन्द गर्नु। अहिले कागज छ भने यो अन गर्नु, नत्र तुरुन्तै बन्द गरिहाल्नु त। ल जानु, हिँड्नु। के दिन के रात के दिउँसो हरेक समयमा त्यहाँबाट निक्लिएको मुस्लोले वीरेन्द्रनगरमा बस्ने स्थानीय र यहाँ आएका पर्यटकहरूको स्वास्थ्यमा असाध्यै प्रभाव परिरहेको छ।
विकास निर्माणको क्रममा जुन एउटा सञ्चालन गरिएको चाहिँ बिटुन पोल्ने मेसिन छ होइन, त्यहाँबाट निक्लिएको चाहिँ धुवाले पक्कै पनि अब समग्र वडावासीसहित आम नागरिकका लागि स्वास्थ्यका लागि चाहिँ केही असर गरिरहेको अवस्थामा हाम्रो पनि ध्यान आकर्षण भएको छ।
यस विषयमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, कुनै पनि सरकारको कानमा बतास चलेको छैन। दर्शक महानुभावहरू,
वीरेन्द्रनगर नगरपालिकाका स्थानीय निकायका प्रमुखहरूको ध्यानै गएको छैन, नगर प्रमुखको ध्यानै गएको छैन र वीरेन्द्रनगरवासीको स्वास्थ्यमा खेलवाड भएको अवस्था छ।
नहाल्ने, अब पहिला कागज लिएर आउने अनि बल्ल हाल्ने।
यो किन भइराखेको छ सहरको बिचमा यसरी चाहिँ? यो चाहिँ यसको चाहिँ नियमन गर्ने निकाय नगरपालिका, प्रदेश सरकारहरूले पनि चाहिँ ख्याल चाहिँ किन नपुगाएको भन्ने प्रश्न चाहिँ आम चाहिँ सम्पूर्णमा चाहिँ पुगेको स्थिति छ।
वीरेन्द्रनगरकै एउटा साइट जहाँ मानव बस्ती कम भएको छ त्यो ठाउँमा व्यवस्थित गरेर गर्न सकिन्छ, उपायहरू धेरै छन्, तर उहाँहरूले यसलाई नेग्लेक्ट गरेर वीरेन्द्रनगरवासी त जे पनि सहन सक्छन्, हामीले जे गर्दै पनि हुन्छ भन्ने अहमता पलाएको छ।
मुख्य बजारको मुख्य ठाउँ यो मंगलगढी चोक नजिकै तपाईँको पूर्वपट्टि बस पार्कदेखि लिएर गएर यता पश्चिमपट्टि बजार हुँदै विभिन्न ठाउँमा यहाँ स्वास्थ्यमा निकै समस्या भइरहेको छ। यहाँ तपाईँसँग कुराकानी गर्दै गर्दा पनि मलाई यसको सेन्ट र धुवाले असजिलो बनाइराखेको छ र पनि तत्काललाई यो बन्द गर्नका लागि हामीले अनुरोध गरिरहेका छौँ। हेर्दै गरौँ के के हुन्छ। जस्ताको तस्तै रिपोर्टिङ, नागरिकको लामो गुनासो पछाडि हामी आज यही प्लान्ट भएकै परिसरमा आइपुगेका छौँ। दर्शक महानुभावहरू, नमस्कार। दर्शन खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म चिन्तामणि कणेल। दर्शन खबरबाट विभिन्न समसामयिक विषयमा नागरिकहरूका सवालहरूमा नसुनिएको आवाजलाई सुनिने गरी, नदेखिएको दृश्यलाई देखाउने गरी समाचारमूलक प्रस्तुतिहरू यहाँको माझमा राख्दै आइरहेका छौँ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर, वीरेन्द्रनगरको मुटु मंगलगढी, मंगलगढीमा पुग्ने बित्तिकै प्राय जस्तो स्थानीय अथवा नागरिक अथवा पर्यटक सबैको मुखमा एउटै शब्द आउँछ, ओखो यो के हो, मरिन्छ कि के हो? हो दर्शक महानुभावहरू, यही अवस्था छ कर्णाली प्रदेशको राजधानीको मुख्य मुटु मंगलगढी चोककै छेउमा। यहाँनिर बाटो पिच गर्नका लागि अथवा बाटो कालो पत्रे गर्नका लागि मेसिनरी औजार सहितको प्लान सञ्चालन गरिएको छ एउटा ठेकेदार कम्पनीबाट। त्यो ठेकेदार कम्पनीले आज होइन वर्षौँ अगाडिदेखि निश्चित काम सम्पन्न गर्नका लागि मात्रै भनेर त्यहाँनिर प्लान्ट सञ्चालन गरेको थियो र त्यो प्लान्ट वर्षौँ बितिसक्यो, अहिलेसम्म हटेको छैन। वर्षौँदेखि बिहानै झिसमिसेदेखि रातिभरि के दिन के रात के दिउँसो हरेक समयमा त्यहाँबाट निक्लिएको मुस्लोले वीरेन्द्रनगरमा बस्ने स्थानीय र यहाँ आएका पर्यटकहरूको स्वास्थ्यमा असाध्यै प्रभाव परिरहेको छ। नागरिकको स्वास्थ्यमा परेको प्रभाव सँगसँगै वातावरण प्रदूषण भइरहेको छ। वातावरण प्रदूषण सम्बन्धी ऐन विपरीत यहाँनिर कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा दिन दहाडै यसरी बाटो कालोपत्रे गर्ने अथवा पिच गर्ने प्लान्ट चलाइराखिएको छ र यसका कारणले गर्दा नागरिकमा समस्या परिरहेको छ। यस विषयमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, कुनै पनि सरकारको कानमा बतास चलेको छैन। दर्शक महानुभावहरू, केही समय अगाडि यस विषयमा स्थानीयहरूका फेसबुकका भित्तामा धुवाँका मुस्लाहरू भरिए, धेरै भरिए, धेरै जनदबावहरू आयो। आइसके पछाडि केही समयका लागि बन्द गरिए तापनि फेरि केही हप्ता यता रात दिन धुवाँको मुस्लो यसै गरी निस्किरहेको छ कर्णाली प्रदेशको राजधानीमा। यसरी धुवाँको मुस्लो 24 घन्टा आइरहँदाखेरि नागरिकको स्वास्थ्यमा कतिको समस्या परिरहेको होला, नागरिकका प्रतिनिधिहरूले कुनै वास्ता गरिरहेका छैनन्। हो, यो भन्दै गर्दा विकास आवश्यकता छ, बाटो पिच गर्नुपर्छ, बाटो पिच गर्नका लागि प्लान्ट सञ्चालन गर्नुपर्छ र प्लान्ट सञ्चालन नगरिकन कसरी बाटो पिच हुन्छ भनेर यहाँहरूले प्रश्न त पक्कै गर्नुहुन्छ। यहाँहरूको ओठे जवाफ यही नै हो, हामीलाई थाहा छ। तर प्लान्ट सञ्चालन गर्नुपर्छ, बाटो बनाउनुपर्छ भन्दै गर्दा यसरी नागरिकको प्रत्यक्ष स्वास्थ्यमा प्रभाव पार्ने गरी बीच बीच बजारमा मुख्य ठाउँमा धेरैभन्दा धेरै नागरिकको आवत जावत हुने, जनघनत्व बढी भएको बीच ठाउँमा यसरी 24 घन्टा साँझदेखि बिहानसम्म धुवाँको मुस्लो नागरिकको स्वास्थ्यमा असर पार्ने यसरी धुवाँको मुस्लो निकाल्न पाइन्छ या पाइँदैन? यो वातावरण संरक्षण ऐन विपरीत छ या छैन? यसरी फोहोर गर्ने, यसरी धुवाँ धुलो उडाउनेहरूलाई कानुन बमोजिम कारवाही गर्नुपर्छ या पर्दैन? यस विषयमा पनि सोच्न जरुरत छ। त्यसैले यो प्लान्टले नागरिकलाई कतिसम्म शास्ति दिइरहेको छ? दर्शन खबरलाई विश्वास गर्ने नागरिकहरूले दिन प्रतिदिन हामीलाई फोन गरेर यस विषयमा सवाल उठाइदिनु पर्यो। हामीलाई स्वास्थ्यसँग समस्या भइसक्यो, श्वास प्रश्वास सम्बन्धी समस्या भइसक्यो, बोल्न सक्ने अवस्था छैन हाम्रो भनेर हामीलाई फोन गरिसके पछाडि हामीले देखिरहेको दृश्यलाई हामीले क्यामेरा लिएर पुग्दैछौँ दर्शक महानुभावहरू। र पुग्दै गर्दा यी दृश्यहरू तपाईँले देखिरहनु भएको छ। यसरी कुहिरी मण्डल बादल लागे जसरी, घाम लागेको बेलामा बादल लागे जसरी वीरेन्द्रनगरको आकाश ढपक्कै ढाकिन्छ कालो धुवाँले। अनि प्रत्येक नागरिकहरूको झ्यालबाट भित्र छिरेर घरमा बसिसक्नु छैन, यस्तो अवस्था छ। यस्तो अवस्था रहँदै गर्दा नागरिकहरूले कस्तो महसुस गरिरहेका छन्? हामीले यहाँनिर कार्यक्रमको शुभारम्भमा यहाँका स्थानीय नागरिक र सम्बन्धित दलबाट प्रतिनिधित्व गर्ने, राजनीति गर्ने व्यक्तित्वहरूको भनाइ सँगसँगै केही विद्यार्थी नेताहरूको पनि भनाइ लिएका छौँ। के छ त उहाँहरूको धारणा? सबैभन्दा पहिला सुन्नुहोस् यहाँबाट।
यो यहाँ काम सुरु भएको लगभग 3 वर्षभन्दा बढी नै भयो। सुरुमा त अब आफ्नो टोलको विकासको लागि हामीले कसैले पनि विरोध गरेनौँ, ठिकै छ विकास पनि होस् भन्ने भयो। अहिले कस्तो समस्या भयो भन्नु चाहिँ सुर्खेत भ्यालीभरिको जति पनि ठेक्काहरू यही ठेकेदारले लिनुभएको छ भन्ने सुनिएको छ। यो सबै मर्का हामी यही चोकलो, यही वीरेन्द्रनगर मंगलगढी चोकवासीले कहिलेसम्म बेहोर्ने हो? हामीलाई धेरै समस्या भएको छ। यो बारेमा हामीले विभिन्न निकायमा पटक पटक पहल पनि गऱ्यौँ। अस्ति हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष लक्ष्मणजी पनि आउनुभएको थियो, उहाँको पहलमा गऱ्यौँ, तर 2-4 दिन यसो रोकिया जस्तो भयो, तर यसको स्थायी समाधान चाहिँ निस्केन। निकै गाह्रो भयो। यो बाटो हिँड्ने बाटो, यस्तो जनघनत्व हुने ठाउँ, बस पार्कको ठाउँ, निकै धेरै गाह्रो भएको छ। अब हामी त हार खाइसकेका छौँ। अब पत्रकार साथीहरूले पनि यसो आवाज उठाइदिएर सम्बन्धित निकायको ध्यान आकर्षण गरिदिन म अनुरोध गर्न चाहन्छु। अब खास भन्ने हो भने त राज्य नै छैन जस्तो लाग्छ कि यो बाटो मुख्यमन्त्री मर्निङ वाक गरेर हिँडेको पनि म सधैँ देखिरहन्छु। मेयर साहबको गाडी पनि यही बाटो हिँड्छ, तर उहाँहरूलाई चाहिँ यतातिर धुवाँ देख्नुभयो भने यता फर्केर हिँड्नुहुन्छ, मैले देखिरहेको छु। कुरा उठाइयो, केही सुनवाई हुँदैन। अब यसमा कहीँ केही छ कि साँठगाँठ जस्तो पनि लाग्छ अहिले त मलाई।
सासै फेर्न गाह्रो हुन्छ यहाँ त। मेरो बहुत असर गरिरहेको छ यसले। के जति असर गरे नि खै चलाउनु छोड्दैन। अस्ति दिनदेखि हो।
अनि ट्राफिकले बन्द गरेको बेलुका चलायो।
के हेर्ने अब, असर त गर्छ गर्छ नि। अब स्थानीय सरकारले खै के असर गर्न लाग्छ क्या।
फेरि यो सुर्खेतको भनेको मेन चोक भने मंगलगढी चोकलाई त भन्छ। अब यस्तो मेन चोकमा चाहिँ नि यो गर्नु त अत्यन्तै नराम्रो हो यो त। अब राति त लगातार चल्छ भन्छन्, अब दिउँसो पनि हिजो दिनभरि चलिरहेको थियो, अस्ति दिनभरि चलिरहेको थियो, लगातार चलिरहन्छ यो त। स्वास्थ्यहरूमा अब हामीलाई त खोकी चाहिँ लागिराखेको छ, अब त्योभन्दा अन्य असरहरू देखिएको छैन। अब बिस्तारै देखिँदै जाने यो रफ्तार रूपमा चलिरहेपछि त।
वीरेन्द्रनगर 6 भित्र जुन अहिले चाहिँ अब विकास निर्माणको क्रममा जुन एउटा सञ्चालन गरिएको चाहिँ बिटुन पोल्ने मेसिन छ होइन, त्यहाँबाट निक्लिएको चाहिँ धुवाले पक्कै पनि अब समग्र वडावासीसहित आम नागरिकका लागि स्वास्थ्यका लागि चाहिँ केही असर गरिरहेको अवस्थामा हाम्रो पनि ध्यान आकर्षण भएको छ र यस विषयमा हामीले सम्बन्धित निकाय पनि कुरा गरेका छौँ र सम्बन्धित व्यवसायीसँग पनि कुरा गरेर अब छिटोभन्दा छिटो यसको उचित व्यवस्थापन गरेर विकास निर्माणलाई पनि बाधा नहुने र चाहिँ आम नागरिकको स्वास्थ्यमा पनि कुनै बाधा नपर्ने गरी उपयुक्त स्थानमा चाहिँ यसलाई राखेर सञ्चालन गर्नका निम्ति हामीले हाम्रो तहबाट हाम्रो वडाबाट चाहिँ हामीले अगाडि चाहिँ अनुरोध गरेका छौँ। पक्कै पनि यसको छिटो समाधान हुन्छ भन्ने लाग्छ।
यो अहिले वीरेन्द्रनगरमा तपाईँको जुन यो प्लान्ट जुन छ त्यसको अब व्यापक त्यसको दबाब छ त्यहाँ। त्यो अलिकति बजारको छेउमा यसले अलिकति चाहिँ वातावरणदेखि लिएर स्वास्थ्यमा पनि जनस्वास्थ्यमा पनि चाहिँ यसले असर गर्छ भन्ने कुरो व्यापक छ। यो प्लान्टलाई अलिकति चाहिँ सहरभन्दा अलिक छेउमा लगेर गर्न पाएको भए त्यो असाध्यै राम्रो हुन्थ्यो। अब यो के भइदियो भने सुरुमा वीरेन्द्रनगरको मुख्य चाहिँ जुन बजार जुन छ त्यो पिच गर्ने क्रममा अलिक छिटो छरितो तरिकाले अब समय पनि त्यतिखेर कम थियो, गर्नलाई त्यहाँ प्लान्ट झ्याप्पै राखिहाल्यो। अब त्यहाँबाट हटाउनलाई चाहिँ अलिकति चाहिँ पर्ने हो टाइममै, तर अब फेरि वीरेन्द्रनगरभित्रै अहिले जस्तो अहिले 12मा चाहिँ भइरहेछ पिचको काम होइन, 3मा पनि छ, 9मा पनि छ, 11मा छन्। यी केही चाहिँ बाटाहरू 40-42वटा जति बाटा चाहिँ जुन छन् भन्ने कुरो चाहिँ सुन्नमा आएको छ। ती बाटाहरू पिच गर्नलाई अलिकति टाइममा चाहिँ सघाउनलाई त्यहाँ चाहिँ राखेको छ, त्यो अलिक उचित भएको छैन। अब अस्ति बिचमा चाहिँ व्यापक तपाईँ त्यसको आलोचना भएपछि त्यो बन्द पनि भयो। अब फेरि चाहिँ सुरु भएको छ। यसलाई जति सकिन्छ छिटो त्यो त्यहाँबाट तुरन्त हटाउनुपर्छ। यो अलिक सहरको चाहिँ जुन द्वार छ होइन, बजारको मेन बजारको मुख्य द्वारमै चाहिँ बस पार्कको छेउमा त्यसले अलिकति प्रदूषण मात्र होइन, हेर्दाखेरि पनि त्यो राम्रो देखिएन। त्यसो भएको हुनाले विकासका कामहरू चाहिन्छन् नै होइन, विकासका कामहरू गर्ने अरू चाहिँ विकल्प पनि खोजेर काम बाटो बनाउने काम पनि गर्नु पर्यो र बजारको बिचमा त्यसरी प्रदूषणलाई पनि रोक्ने काम चाहिँ हुनुपर्छ भन्ने कुरा हो मेरो पनि।
आज मात्रै होइन कि धेरै पहिलादेखि वीरेन्द्रनगर जो कर्णाली प्रदेशको राजधानी छ, त्यो राजधानीमा अवस्थित मुटु वीरेन्द्रनगर बजारको तल्लो भेग जसलाई हामी मंगलगढी भनेर चिन्ने गरेका छौँ, त्यो मङ्गलगढीमा विगत धेरै समयदेखि धुवाँको मुस्लो आइरहेको छ र त्यो धुवाँको मुस्लोले जनजीवनमा र नगरवासीमा कतिको प्रभाव पारेको छ तपाईँ हामी सबैले बुझेको कुरा हो। पक्कै पनि यो विषयमा वीरेन्द्रनगर पालिकाका जनप्रतिनिधि, नगर प्रमुख, उपप्रमुख लगायत अन्य कार्यपालिका सदस्यहरूलाई जानकारी गराएकै हो। जानकारी गराउँदा गराउँदै पनि त्यो बेला एउटा खालको मौखिक अन्डरस्ट्यान्डिङ भएको थियो। यो वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 को बजार लाइनको पिच सम्पन्न भइसकेपछि त्यसको उचित व्यवस्थापन गर्छौँ भन्ने थियो। पक्कै पनि हामी सम्पूर्ण मानवता हो र हामीले बुझ्नुपर्ने पर्ने कुरा के हो त भन्दाखेरि त्यति समय हामी सबैले स्वीकार्नुपर्छ जस्तो सुकै दुःख भोगे तापनि भनेर हामीले स्वीकारेकै हो। त्यति गर्दा गर्दै पनि वीरेन्द्रनगर बजारको मुख्य बजारको वडा नम्बर 6 मा अवस्थित सडकको काम सम्पन्न, पिचको काम सम्पन्न भइसकेको थियो। त्यो समय सकिएर पनि यत्रो समय आइसकेको छ, तर पनि वीरेन्द्रनगर नगरपालिकाका स्थानीय निकायका प्रमुखहरूको ध्यानै गएको छैन, नगर प्रमुखको ध्यानै गएको छैन।
र वीरेन्द्रनगरवासीको स्वास्थ्यमा खेलवाड भएको अवस्था छ। त्यो खेलवाडको अवस्थालाई तपाईँ हामीले बुझेका छौँ। कति दिन सहने त? पक्कै पनि त्यसको उचित व्यवस्थापन गर्नुपर्छ। त्यो उचित व्यवस्थापन गर्नका लागि वीरेन्द्रनगरभरिको बाटोको ठेक्काको कुरा ल्याएर उहाँहरूले टार्नु भएको छ। त्यो ठेक्काको पिचको कामहरू हामीले यसलाई मेन बजारमा भन्दा पनि वीरेन्द्रनगरकै एउटा साइट जहाँ मानव बस्ती कम भएको छ त्यो ठाउँमा व्यवस्थित गरेर गर्न सकिन्छ। उपायहरू धेरै छन्, तर उहाँहरूले यसलाई नेग्लेक्ट गरेर वीरेन्द्रनगरवासी त जे पनि सहन सक्छन्, हामीले जे गर्दै पनि हुन्छ भन्ने अहमता पलाएको छ। त्यो जुन मेसिनबाट आएको त्यो धुवाँको मुस्लो छ त्यसले वीरेन्द्रनगरको सौन्दर्यतालाई पनि क्षीण गराएको छ, कुरूप बनाएको छ र यहाँका नगरवासीको स्वास्थ्य अवस्थामा पनि खेलवाड गरेको छ। वीरेन्द्रनगरका जनप्रतिनिधिले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यसलाई, यो समस्यालाई यथाशक्य छिटो समस्या समाधान गर्नुहोला। हाम्रो अनुरोध छ। यदि तपाईहरुले यसलाई पनि अनदेखा गर्नुभयो, नजरअन्दाज गर्नुभयो भनेपछि हामी सबै तपाईहरुलाई जनताको चाहना के हुन्छ र जनताले चाहेपछि के गर्न सक्छ, नगरवासीले चाहेपछि के गर्न सक्छ, त्यो अनुसार हामी पछि तपाईहरुलाई त्यही अनुसार प्रस्तुत हुनेछौँ भन्ने कुरा राख्न चाहन्छु। र यथाशक्य छिटो यो वीरेन्द्रनगरवासीको स्वास्थ्य अवस्थामा खेलवाड नहोस् र हाम्रो मौनतालाई तपाईहरुले कमजोरीको रूपमा नलिदिएर त्यो मङ्गलगढीमा भएको त्यो धुवाँको मुस्लो आएर जुन वीरेन्द्रनगरवासीलाई समस्या गराएको छ त्यो समस्या समाधान गर्नका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। यति भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्ते, म अक्कल सिजापति, स्वतन्त्र विद्यार्थी युनियन अध्यक्ष सुर्खेत बहुमुखी क्याम्पसको र वीरेन्द्रनगर क्षेत्रको मुख्य बजार बसपार्क नजिक जुन भएको यो धुवाँको मुस्लो हामीले देखिरहेका छौँ। त्यसले गर्दा सकारात्मक प्रभाव त चाहिँ छँदै पनि छैन। त्यसले गर्दा आम चाहिँ जनजीवनदेखि लिएर चाहिँ सबैलाई महसुस भएको छ कि त्यहाँ चाहिँ यो किन भइराखेको छ सहरको बिचमा यसरी चाहिँ यो चाहिँ यसको चाहिँ नियमन गर्ने निकाय नगरपालिका प्रदेश सरकारहरूले पनि चाहिँ ख्याल चाहिँ किन नपुगाएको भन्ने प्रश्न चाहिँ आम चाहिँ सम्पूर्णमा चाहिँ पुगेको स्थिति छ। र यद्यपि पनि सबैले आफ्नो मनमा चाहिँ महसुस गरेको, तर अनि चाहिँ सामूहिक रूपमा चाहिँ साझा भएर यो विषयमा चाहिँ कसैले चाहिँ अनि कुरा चाहिँ उठाउन चाहिँ उठाएको छैन र चाहिँ कतिपय परिवेशमा सामाजिक सञ्जालमा देख्न पाइएछ। यो कुराको चाहिँ तत्काल चाहिँ समाधानका लागि सम्पूर्ण सरोकारवाला चाहिँ लाग्न चाहिँ आवश्यक छ। हामी चाहिँ वातावरणलाई चाहिँ संरक्षण गर्नुपर्छ, सफा राख्नुपर्छ अनि चाहिँ भन्ने चाहिँ बुझाइ भएका चाहिँ मान्छेहरूले नै यसको इनिसिएसन र अगुवाई चाहिँ गर्नु नै पर्छ।
दर्शक महानुभावहरू, हामीले वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष, विभिन्न राजनीतिक दलबाट राजनीति गर्ने व्यक्तित्वहरू सँगसँगै केही विद्यार्थी नेता र स्थानीयहरूको कुराकानी सुन्यौँ र उहाँहरूको कुराकानी सुनिसके पछाडि के हो त यसको वास्तविकता के हो, यो किन यसरी चलिरहेको छ, कानुन सम्मत तरिकाले चल्नका लागि वातावरण संरक्षण ऐनदेखि लिएर गएर विभिन्न नियम कानुनहरूबाट यो ठाउँमा सञ्चालन गर्न मिल्ने देखिँदैन, तर यो कसरी सञ्चालन भइरहेको छ? कतिपय नागरिकहरूले कतिपय स्थानबाट हामीले खबर पायौँ, यहाँ चाहिँ वीरेन्द्रनगर नगरपालिकाबाट लिखित एग्रिमेन्ट गरेर सम्झौता गरेर चलिरहेको छ भन्ने खालका अपुष्ट खबरहरू पनि सुन्यौँ र त्यस पछाडि यसको वास्तविकता लिगल के छ त भनेर हामीले बुझ्न पनि प्रयत्न गऱ्यौँ दर्शक महानुभावहरू। र बुझ्न जाँदै गर्दा यहाँनिर मुख्य जवाफ आयो। यहाँनिर वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकालज्यूले मौखिक रूपमा गर्नु न त भन्नुभएको छ भन्ने खबर आयो। त्यसै गरी सिडिओ जिल्ला प्रशासन कार्यालयबाट सिडिओ साहबले पनि गर्नु भन्नुभएको छ मौखिक भन्ने कुरा आयो। अनि त्यस पछाडि भने हामीले फेरि स्थलगत रूपमा रिपोर्टिङ गरेर त्यहाँ रहेका महानुभावहरूसँग, त्यहाँ काम गर्ने कामदारसँग अथवा त्यहाँ हुनुभएका सुपरभाइजरसँग पनि हामीले कुराकानी गरेका छौँ र उहाँसँग हामीले यसको वास्तविकता के हो, यसको डकुमेन्ट के छ, कसरी यो सञ्चालन भइरहेको छ भन्ने विषयमा पनि हामीले उहाँसँग सामान्य कुराकानी गऱ्यौँ। त्यहाँ पुगिसके पछाडि के भयो, आउनुहोस् यहाँबाट हेर्नुहोस्।
के गर्नुहुन्छ तपाईँ यहाँ? सुपरभाइजर। सुपरभाइजर हो। अनि यो अहिले चल्न पाउने एथोरिटी केही छ कि छैन?
नगरपालिकाबाट ऊ लिएर नगरपालिकाले भनेको छ
कुन नगरपालिका?
यो हाम्रो यही सुर्खेतको।
वीरेन्द्रनगर नगरपालिकाले के भनेछ?
हजुर, 3 महिनाको लागि चलाउने, अनि त्यो ठेक्का सिद्धिएपछि।
3 महिनाको लागि चलाउने भनेको छ। अनि यो कहिलेदेखि तपाईँले चलाउनु सुरु गरेको यहाँ?
यो ठेक्का त 8 महिना भयो यो ठेक्का।
8 महिना भयो। के को लागि लिएको यो सुरुमा?
सुरुमा यो नगरपालिकाबाट यो बजारको ठेक्काको लागि लिएको थियो, अनि फेरि अर्को ठेक्का पर्यो नगरपालिकाबाट अहिले परेछ।
बजारको ठेक्काको लागि। तपाईँले ठेक्का पर्दै गयो, तपाईँहरूले काम गर्दै गर्नुभयो। त्यो वीरेन्द्रनगर नगरपालिकाले यो तपाईँको प्लान्ट चलान गर्ने केही पत्र दियो होला नि, पत्र देखाउनु न।
पत्र त दिएको छैन, पत्र बनाएर त कहाँ काठमाडौँ जानुभयो।
तपाईँसँग अहिले यो चलाउने पत्र छ कि छैन?
पत्र छ त्यो उसको छ, त्यो ठेक्काको, पहिला ठेक्काको।
नै, यो प्लान्ट अहिले चलिरहेछ नि, यो धुलो धुवाँ उडिरहेछ नि, यो अहिले त अहिले हजुरले गरिरहनु भएको छ नि, यसको कागज छ कि छैन?
यो कागज बनाउँछु भनेपछि त्यो काठमाडौँ जानुभयो।
नै छोड्दैन। अहिले तपाईँसँग छ कि छैन?
अहिले त सरसँग छ, अहिले इन्जिनियर सरसँग छ।
को सरसँग छ? इन्जिनियर सरसँग छ।
हजुर, अहिले यहाँ छैन, साइडमा जानु।
यहाँ छ कि छैन? यहाँ छैन भने बन्द गर्नु। अहिले कागज छ भने यो अन गर्नु, नत्र तुरुन्तै बन्द गरिहाल्नु त। ल जानु, हिँड्नु। ऊ उहाँलाई भन्नु यो बन्द गर भन्नु त। अहिले कागज छ भने चलाइराख्नु, नत्र भने तुरुन्तै बन्द गर्नु त। अहिले जानु त, भन्नु तपाईँले आफै भन्नु, मैले भन्नु परेन, तपाईँ आफै भन्नु जानु। बन्द गर भाइ भन्नु जानु। तपाईँ सुपरभाइजर हो नि त होइन? ल उसलाई बन्द गर्नु भन्नु त अहिले भर्खरै, अहिले तत्काल बन्द गर्नु भन्नु। ब्याग जानु, ब्याग जानु न, ब्याग नहाल्नु, ब्याग जानु, नहाल्ने। अब पहिला कागज लिएर आउने अनि बल्ल हाल्नु।
भन्नुभएको त्यो भित्रको माल हो, त्यो भित्रको माल हो।
दर्शक महानुभावहरू, हामी यहाँको सुपरभाइजरसँग यहाँको कागजका विषयमा कुराकानी गऱ्यौँ। यहाँको यो प्लान्ट सञ्चालन गर्नको लागि अनुमति छैन उहाँले भनेअनुसार मौखिक कुराकानी भएको छ भन्ने कुरा भयो। त्यो प्रमाण छैन भने तत्काललाई बन्द गर्नुहोस्, प्रमाण जुटाउनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। त्यही अनुसार सुपरभाइजरज्यूले चाहिँ अहिले बन्द गर्न लगाइरहनु भएको छ। र यतापट्टिबाट यो जेसिबीबाट यहाँ चिप्स हाल्ने काम भइरहेको थियो, त्यो पनि हामीले रोकेका छौँ। अहिले तत्काल हामीले अनुरोध गरेर रोकेका हौँ, किनभने नागरिकको प्रत्यक्ष स्वास्थ्यमा असर गर्ने चिज यो भनाहा कर्णाली प्रदेशको राजधानी सबैभन्दा पहिला आउने बित्तिकै यो मंगलगढीको चोकैमा रात दिन यसरी धुवाको मुस्लो उड्दै गर्दाखेरि नागरिकको स्वास्थ्यमा कतिको प्रभाव पर्छ, त्यो विषयमा चाहिँ हामीले प्रत्यक्ष नागरिकको स्वास्थ्यमा समस्या पर्ने भएका कारणले गर्दा यहाँ आएर सुपरभाइजरज्यूसँग चाहिँ डकुमेन्टको विषयमा कुराकानी गऱ्यौँ। उहाँले छैन भन्नुभयो। छैन भने तत्काललाई तपाईँले बन्द गर्नुहोस्, कागज लिएर आउनुहोस्, त्यो सञ्चालन गर्नलाई हामीले अनुरोध गरिसके पछाडि अहिले तत्काललाई बन्द गर्ने तयारी भइरहेको छ। त्यस पछाडि योसँग जोडिएका मान्छेहरू, यो बन्द भयो भने योसँग जोडिएका मान्छेहरू आउँदै गर्नुहुन्छ अनि उहाँहरूसँग हामी भेरिफाई गर्दै जान्छौँ यो कुरा के हो, किन यो भइराखेको छ। हामीले यो रिपोर्टिङ गर्दै गर्दाखेरि विकासको विरोधी हामी होइनौँ, यस्ता प्लान्टहरू सञ्चालन हुनुपर्छ, तर यो गर्नका लागि पनि निश्चित ठाउँ, नागरिकको स्वास्थ्यमा समस्या नपर्ने ठाउँमा यो प्लान्ट सञ्चालन गर्न सकिन्छ। वीरेन्द्रनगर नगरपालिकाभित्र यस्ता धेरै ठाउँहरू छन्, तर यो मुख्य बजारको मुख्य ठाउँ यो मंगलगढी चोक नजिकै तपाईँको पूर्वपट्टि बस पार्कदेखि लिएर गएर यता पश्चिमपट्टि बजार हुँदै विभिन्न ठाउँमा यहाँ स्वास्थ्यमा निकै समस्या भइरहेको छ। यहाँ तपाईँसँग कुराकानी गर्दै गर्दा पनि मलाई यसको सेन्ट र धुवाले असजिलो बनाइराखेको छ र पनि तत्काललाई यो बन्द गर्नका लागि हामीले अनुरोध गरिरहेका छौँ। हेर्दै गरौँ के के हुन्छ। जस्ताको तस्तै रिपोर्टिङ, नागरिकको लामो गुनासो पछाडि हामी आज यही प्लान्ट भएकै परिसरमा आइपुगेका छौँ। दर्शक महानुभावहरू, हामीसँगै रहनुहोला।
त्यो नगरपालिका अनि सिडिओ अनि को कोबाट कुरा गरेर चलाएको हो।
नगरपालिकाबाट अनि सिडिओ साहबबाट पनि कुराकानी गरेको, लेटर पाउनुभयो कि भने तपाईँ लेटर
नगरपालिकाबाट अनि सिडिओबाट गरेको लेटर थिएन, त्यो कुराकानी भएछ भनेर
कुराकानी कसले भनेको थियो?
हाम्रो ठेकदारले,
तपाईँको ठेकदारको नाम के अरे?
टेकबहादुर
टेकबहादुर खड्का।
खड्का
कहाँको मान्छे?
नेपालगञ्ज।
नेपालगञ्जको मान्छे। ए उहाँले चाहिँ मैले सबै मेयर साहबसँग कुरा मिलाएको छु, सिडिओ साहबसँग कुरा मिलाएको छु, केही फरक पर्दैन भन्नुभयो।
त्यो चलाउन त्यो 3 महिनाको ऊ लिनुभएछ। यो जस्तो यो नगरपालिकाभित्र
3 महिनाको चाहिँ एग्रिमेन्ट भएको छ।
के को यो सञ्चालन गर्ने एग्रिमेन्ट?
3 महिनामा यो पिचको काम
तपाईँको यो सञ्चालन गर्ने लागि म्याद थपिएको कि ठेक्का परेको?
यो पिच गर्नलाई
पिच गर्ने ठेक्का त चल्दै गर्छ नि।
तपाईँ निर्माण व्यवसाय हो, तपाईँको ठेक्का त पर्दै जान्छ, तपाईँ गर्दै जानुहुन्छ, त्यसमा समस्या छैन नि।
निर्माण व्यवस्था
यो प्लान्टको विषयमा कुरा गरिरहेको छु क्या मैले।
प्लान्टको लागि नै 3 महिना एग्रिमेन्ट भएको हो।
6 लेटर
अब लेटर चाहिँ छैन, तर मौखिक रूपमा चाहिँ मौखिक कुरा चाहिँ सबैसँग चाहिँ कुरा भएको छ।
मौखिक कुरा भयो। ए मौखिक कुरा गरेर त भएन नि त, होइन?
त्यो त अब।
मौखिक कुरा गरेर भएन, लेटर चाहियो। उहाँले लेटर दिएको भए त म फर्केर गइहाल्थेँ नि, अहिले कहाँ बस्थेँ त? लेटर दिनु भएन उहाँले, मुखमा कुरा भयो, मेयर साहब काठमाडौँ जानुभएको छ भन्नुभयो उहाँले, होइन? अब पहिला सुरुमा मङ्गलगढीदेखि काठको पुलसम्म पिच गर्नको लागि यो प्लान्ट बस्यो तत्काल अस्थायी रूपमा भनेर, यहाँ त थाहै भइहाल्यो। यो सधैँभरि दिनरात यत्रो मानको गयो भने त मान्छे त मर्छ यहाँ।
तो मशीन क्यों लगा हुआ है? यूँ कहाँ कहाँ से नहा धो चला जाता है। हाँ, तो चलेगा, अभी काम है मशीन चली।
Sorry, the subscriber you have dialed did not answer.
हाँ ठीक है ना, ठीक है चल पाना रे।
ठेकेदारको फोन उठेन है।
दर्शक महानुभावहरू, यति बेला हामी मंगलगढी परिसरभित्र सञ्चालन भइरहेको यो प्लान्टमा आइपुगिसके पछाडि यो प्लान्टमा काम गर्दै गर्नुभएका सुपरभाइजरसँग हामीले कुराकानी गऱ्यौँ र तपाईँसँग यहाँ यो प्लान्ट सञ्चालन गर्ने कुनै डकुमेन्ट छ? उहाँले भन्नुभयो मौखिक रूपमा कुराकानी भएको, डकुमेन्ट केही पनि छैन। डकुमेन्ट केही पनि छैन भने यहाँका नागरिकहरूको स्वास्थ्यभन्दा ठुलो कुराहरू केही पनि रहन सक्दैन। त्यस कारणले गर्दाखेरि यी नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै यहाँहरूले यो अहिले बन्द गर्न सक्नुहुन्छ भनेर हामीले अनुरोध गरिसके पछाडि उहाँले हुन्छ भनेर उहाँले अहिले चाहिँ यसलाई बन्द गर्नुभएको छ। र यहाँनिर चाहिँ सुपरभाइजरले दिएको जानकारी हामीसँग गरेको कुराकानी अनुसार वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुखज्यूले मौखिक रूपमा चलाउनुहोस् भनेर भनेको कुरा र सिडिओ साहबले पनि भनेर उहाँले भन्नुभएको छ। सिडिओ साहबले पनि मौखिक रूपमै चलाउनुहोस् भन्नुभयो भन्ने कुरा गर्नुभएको छ। र उहाँले यस प्लान्टका चाहिँ मालिकलाई फोन सम्पर्क गरेर चाहिँ कुराकानी गर्ने प्रयत्न गर्दै थियो, उहाँको फोन उठेन। फोन नउठिसके पछाडि हामीले उहाँसँग कुराकानी गर्न सकेनौँ। नागरिकको स्वास्थ्यभन्दा ठुलो महत्त्वपूर्ण कुरा केही पनि रहँदैन दर्शक महानुभावहरू। विकास हुनुपर्छ, हामी विकास विरोधी होइनौँ। यहाँका स्थानीयहरू पनि विकास विरोधी होइनन्। यहाँका स्थानीयहरूले आफ्नो सामाजिक सञ्जालबाट दिनौँ जस्तो यहाँ भएको प्रदूषणको फोटोहरू फेसबुकका भित्ताभरि रङ्गाए, तर सरकारले देखेन अथवा देखे पनि नदेखे जस्तो गर्यो। यो विषयमा हामीलाई थाहा भएन, तर यहाँ आइसके पछाडि हामीले यसको लिगल डकुमेन्टका विषयमा कुराकानी गरिसकेपछि डकुमेन्ट नपाइसके पछाडि हामीले अनुरोध गऱ्यौँ र त्यो अनुरोधलाई सहर्ष स्वीकारेर उहाँले प्लान्टलाई पूर्ण सिस्टम तरिकाले बन्द गर्नुभएको छ। यसलाई गर्नुपर्ने सफाइ, यसलाई गर्नुपर्ने हरेक कुराहरू पुरा गरेर अहिले बन्द गर्नुभएको छ र चाहिँ यो अहिले बन्द छ। यो हामीले गरेको केही सानो अनुरोधकाले मात्रै यो यति बन्द भएको। यसलाई सञ्चालन गर्ने कहाँ हो, कुन ठाउँमा लगेर यसलाई व्यवस्थापन गर्नुपर्छ, बाटोघाटो पिच हुन आवश्यक छ, ढलान हुन आवश्यक छ, तर यसरी नागरिकको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने गरी 24 घन्टा धुवाँको मुस्लो नागरिकको नाक नाकमा मुख मुखमा कोचिने गरी वीरेन्द्रनगर नगरपालिका यो धुवाँले कुहिरी मण्डल हुने गरी यसरी बीच बजारमा कर्णाली प्रदेशको राजधानी बसपार्कको छेउमा, मङ्गलगढीको छेउमा, सैनिक आवासीय महाविद्यालयको छेउमा, वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालयको छेउमा र यहाँ नजिकै मन्डीहरू छन्, फलफुल मन्डीहरू छन्, तरकारी मन्डीहरू छन्। यो मन्डीहरूका नजिकै यसरी नागरिकको स्वास्थ्यमा असर गर्ने छुट चाहिँ कसैलाई छैन। यो चाहिँ वातावरणसँग सम्बन्धित विषय हो, यहाँ कानुन आकर्षण हुन्छ। त्यस कारणले गर्दा यस विषयमा सम्बन्धित निकायले ध्यान पुर्याओस्, कानुन तह के गर्न सकिन्छ त्यो गरियोस् र नागरिकको स्वास्थ्यलाई असर पार्ने अधिकार कसैलाई पनि छैन। यो विषयमा सबै जानकार हुनुहुन्छ। त्यसैले गर्दा हामीले यो अहिलेसम्म तत्कालका लागि हामीले चाहिँ यो प्लान्टलाई स्थगन गर्न लगाएका छौँ र यस पछाडि प्रक्रिया पुरा गरेर उहाँहरूले के गर्नुहुन्छ त्यो कानुनी राज्य भएको ठाउँमा कानुन सञ्चालन गर्नेहरूले बुझ्नुहुनेछ। त्यस विषयमा पनि हामी कुराकानी गरौँला। र अहिलेलाई भने नागरिक कुहिरी मण्डलबाट अहिले चाहिँ वञ्चित हुनुभएको छ। यहाँ माथि तपाईँ जहाँ अघि हामीले रिपोर्टिङ गरेर देखाइरहेका थियौँ धुवाँको मुस्लो आएको ठाउँ अहिले त्यो बन्द भएको छ। यो प्लान्ट अहिले पूर्ण रूपमा बन्द गरिएको छ। यसका अपरेटर ज्यूहरू त्यहाँ हुनुहुँदैन, अहिले चाहिँ बाहिर हुनुहुन्छ। भनिसके पछाडि यो प्लान्ट सञ्चालन गर्ने मानिसहरू नागरिकका अनुरोधलाई स्वीकार्न तयार हुनुहुन्छ। उहाँले गरेको सामान्य अनुरोधलाई स्वीकारिसक्नु भएको छ।
त्यस पछाडि अब के हुन्छ, जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको हो या होइन, वीरेन्द्रनगर नगरपालिकाले अनुमति दिएको हो या होइन, यस्ता उद्योगहरू यस्ता प्लान्टहरू सञ्चालन गर्नका लागि कस्ता ठाउँ छनौट गर्न पर्ने हो, कस्तो ठाउँमा दिन मिल्ने हो, कस्तो ठाउँमा दिन मिल्ने होइन, यसरी नागरिकको स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्ने चिज गइसके पछाडि यो स्वास्थ्यसँग सम्बन्धित ऐन कानुनहरू आकर्षित हुन्छन् या हुँदैनन्, त्यसको कानुनको दायरामा को पर्न पर्ने हो, यी यस्ता विषयमा पनि तपाईँलाई निरन्तर रिपोर्टिङ गरेर देखाउनेछौँ। हामीले फेरि भन्छौँ, हामी विकास विरोधी होइन, यस्ता प्लान्टहरू सञ्चालन हुनुपर्छ, तर यो ठाउँ मात्रै गलत भयो। यो घनहा बस्तीको बिचमा, यो कर्णाली प्रदेशको राजधानीको मुटु जस्तो ठाउँमा यसरी दुर्गन्ध गर्ने छुट कसैलाई पनि छैन। यस विषयमा सबैको ध्यान होस्। तपाईँको विषयमा यो जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, यहाँनिर यस प्लान्ट जुन यो सञ्चालन भइरहेको छ यसको सुपरभाइजर भन्दै हुनुहुन्थ्यो, उहाँसँग हामीले अगाडि केही कुराकानी गरेका थियौँ। दाइ, तपाईँको नाम भनिदिनु एकचोटि।
मोतीलाल थारू।
मोतीलाल थारू। अनि यो प्लान्टको तपाईँ के गर्नुहुन्छ?
सुपरभाइजर त हेर्ने।
यहीँ हेर्ने सुपरभाइजर हुनुहुन्छ। मैले हजुरलाई अनुरोध गरेँ, हजुरले चाहिँ अपरेटरलाई अनुरोध गर्नुभयो, त्यसपछि यो अहिले बन्द भएको छ। अब तपाईँ चलाउनुहुन्छ कसरी यसलाई? फेरि हामी यहाँबाट जाने बित्तिकै चलाइहाल्नुहुन्छ कि जुन कुरा हामीले तपाईँसँग अघि कागजका कुराकानी गरेको थियौँ, कागज प्राप्त भइसकेपछि मात्रै चलाउनुहुन्छ, के गर्नुहुन्छ अब?
त्यस्तो चलाउने होइन, अब अदर माथिबाट के हुन्छ कस्तो हुन्छ अनि बल्ल चलाउने हो।
अब तपाईँले चाहिँ लिगल्ली कागज नभइकन यसलाई चलाउनुहुन्न।
उता माथिबाट के कुरा आउँछ त्यो मात्रै।
तपाईँको ठेकदारले तपाईँलाई फोनमा के भन्नुहुन्छ, चला जे पर्ला देखा जाएगा भनेपछि चलाउनुहुन्छ, नत्र भने रोक्नुहुन्छ?
त्यस्तो त अब जबरजस्ती चलाउने होइन, अब प्रक्रिया गराएर चलाउने हो। के के
प्रक्रिया पुरा गरेर, किनभने नागरिक निकै आक्रोशित छन्। ती आक्रोशित भएका नागरिकहरूले भोलि यहाँनिर आफै केही प्रयोग गरे भने, बल प्रयोग गरे भने अथवा ढुङ्गामुढा गरे भने त गाह्रो हुन्छ नि, होइन? त्यस कारणले कानुनी कुरा सबै पुऱ्याएर तपाईँ अगाडि बढ्नु होला भन्ने मेरो अनुरोध हो।
हो।
दर्शक महानुभावहरू, विधिको शासन भएको ठाउँमा अथवा कानुनी राज्य भएको ठाउँमा कानुनभन्दा माथि कोही पनि हुँदैन, कानुनभन्दा माथि कोही हुन सक्दैन। नागरिकको स्वास्थ्यभन्दा ठुलो कुरा अरू केही पनि छैन। यो भन्दै गर्दा फेरि यहाँहरूलाई प्रश्न पार्न चाहौँ कि दर्शन खबर विकास विरोधी चाहिँ पक्कै पनि होइन। हामी विकास विरोधी होइनौँ। हामीले विकास राम्रो हुनुपर्छ, गुणस्तरयुक्त हुनुपर्छ। यी यस्तै प्लान्टहरूबाट निकालिएका वैज्ञानिक पद्धतिहरू, नयाँ नयाँ प्रविधिहरू प्रयोग गरेर पक्को वर्षौँसम्म टिक्ने विकास निर्माण गर्नुपर्छ, सडक कालोपत्रे गर्नुपर्छ, ढलानहरू गर्नुपर्छ भन्ने हाम्रो माग जोरदार थियो, छ र रहिरहनेछ। तर यसरी काम गर्दै गर्दा यी यस्ता प्लान्टहरू कुन ठाउँमा कस्तो ठाउँमा सञ्चालन गर्नुपर्छ भन्ने कुरा नीति नियम बनाउने र कार्यान्वयन गर्न लगाउने निकायले नै जान्नुपर्ने कुरा हो। तर यतिन्जेलसम्म यो बेलासम्म आइपुग्दाखेरि, वर्षौँसम्म पनि आइपुग्दाखेरि यसलाई नियमन गर्ने अथवा यसलाई अर्को ठाउँमा नागरिकको घना बस्ती नभएको ठाउँमा अथवा मानव बस्तीभन्दा अलिकति टाढा लगेर यसलाई व्यवस्थापन गर्न सकिन्थ्यो, तर त्यो गरिएको छैन। अहिलेको मितिसम्म हामीले यो कार्यक्रम उत्पादन गर्ने बेलासम्म यो गरिएको छैन, तर गर्न पर्ने यही नै हो। मानव बस्तीभन्दा टाढा लगेर यी यस्ता प्लान्टहरू, यी यस्ता उद्योगहरू, यी यस्ता कारखानाहरू सञ्चालन गरिनुपर्छ अनि मात्र विकास हुन्छ, हामीलाई थाहा छ। र यो भन्दै गर्दा चाहिँ सम्बन्धित निकायले ध्यान पुऱ्याओस् र यसरी नागरिकको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने गरी खास गरी वीरेन्द्रनगर नगरपालिकाको पहिलो नारा स्लोगन भन्दा विपरीत स्वच्छ सफा समुन्नत वीरेन्द्रनगर भन्ने नारा विपरीत वीरेन्द्रनगरको मुटु मुख्य सहर कर्णाली प्रदेशको राजधानी बस पार्कको आडैमा यसरी दिनदारै कालो मुस्लो डुङ डुङती गन्नाउने, आँखा हेर्न नसक्ने र स्वास्थ्यमा नकारात्मक असर पार्ने यी यस्ता गतिविधिहरू कहीँ कतैबाट गरिने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। दर्शक महानुभावहरू, आजलाई हाम्रो रिपोर्टिङ यति नै। नागरिकका गुनासा, नागरिकका समस्या, नसुनिएको आवाजलाई ठुलो बनाएर सुनाउने र नदेखिएका दृश्यहरूलाई जसरी हुन्छ नागरिकको माझमा जस्ताको तस्तै देखाउने अभियानमा हामी अनवरत रूपमा लागिरहनेछौँ। हस्त, आजलाई हाम्रो सामग्री यति नै। सहकर्मी साथी सीता आचार्य, क्यामेरामा विनय भट्टराईको साथमा म चिन्तामणि कणेल बिदा माग्छु। दर्शन खबर हेर्दै गर्नुहोला। नमस्कार।